हुन्छ, परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। विशेष गरी तपाईँहरूको माझमा हिजो म अनुपस्थित थिएँ विशेष कारणवश, थुप्रै कति हप्ता भए जस्तै लाग्दो रहेछ, तर केही छैन। तपाईँहरू जतिजना उपस्थित हुनुभएको छ तपाईँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी अबेर नगरिकन हामी वचनमा गइहाल्नेछौँ। ओके, तपाईले देखिसक्नु भएको छ हामीले निरन्तर रूपमा सिक्दै आइराखेको महत्त्वपूर्ण वचन पुराना करारका पुस्तकहरूको संक्षिप्त परिचयको बारेमा हामीले सिकिराखेका छौँ। र यद्यपि हामीले गएको हप्ताभन्दा अघिल्लो हप्ता गन्तीको पुस्तकको संक्षिप्त परिचय अन्तर्गत पहिलो भाग हामीले सिकेका थियौँ र पनि पहिलो भागको म 1-2 मिनटमा तपाईँहरूको बिचमा रिभ्यू गर्नेछु, फेरि एकचोटि तपाईँहरूको बिचमा दोहोऱ्याउनेछु र त्यसपछि हामी दोस्रो भागबाट हामी सिक्नेछौँ। अनि तपाईँहरू हामीलाई स्पष्ट थाहा छ, तपाईँहरू हामीले सिकिराखेको महत्त्वपूर्ण वचन कुराहरू। अनि जुन गन्तीको पुस्तकको नाम छ, यहाँ भएको आँकडा, जनसङ्ख्या, तथ्याङ्क, पुजारीहरू र लेवीहरूको सङ्ख्या र अन्य सङ्ख्यात्मक तथ्यहरूको बारेमा वर्णन गरिएको कारणले गर्दा गन्ती रहन गयो भन्ने कुराहरू हामी देख्छौँ। अनि यो कुरालाई तपाईँ र हामीले बुझ्न सक्छौँ। अनि साधारणतया यसमा त्यति धेरै हामी डिटेल रूपमा जानुपर्छ भन्ने छैन। र 1405 ईसा पूर्व येशू प्रभु नआउनुभन्दा अगाडि अनि ईसा पूर्व 1405तिर यो पुस्तक लेखिएको हो भन्ने कुरा धेरै ईश्वरशास्त्रीहरू सहमत छन्। र मोसाले लेखे तापनि मोसालाई परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखिएको हो। र साधारणतया यो पुस्तक कसलाई लेखिएको हो भनेर प्रष्ट नभए तापनि र कतिवटा सङ्केत छ, जस्तै उदाहरणको लागि अनि यहाँनिर हामी गन्ती 6:2 र 15:2 इसरायलको लागि र विशेष गरी हारुन 8:2 हारुनलाई लेखिएको भन्ने कुराहरू पनि हामी पाउँछौँ। र तीनटा महत्त्वपूर्ण उद्देश्य सिनै पर्वतमा अघि बढ्ने तयारी र मोआबसम्मको यात्राको वर्णन। तपाईँ हामीलाई थाहा छ 430 वर्षसम्म इजरायलीहरू मिश्रको दासत्वमा बसे र 430 वर्षपछि परमेश्वरले मोसाद्वारा लाल समुद्रलाई दुई भाग पारेर बिचमा ओभानो भूमिद्वारा जब यात्रा गरेर सिनैको पर्वतको नजिकै जुन उजाड स्थानमा आइपुगे र यहाँनिर पहिलो महत्त्वपूर्ण उद्देश्य सिनै पर्वतमा अघि बढ्ने तयारी र मोआबसम्मको यात्राको बारेमा वर्णन पाउँछौँ भने दुई पुस्ताहरूको गन्तीको वर्णन, एउटा 20 वर्षभन्दा अगाडिको र 20 वर्ष पुगिसकेपछिको गन्तीको वर्णन है, याद गर्नुहोस्। परमेश्वरले 20 वर्षभन्दा 20 वर्ष पुगेकाहरूको वर्णन गन्ती गणना गर्नुभयो, तर के भयो? परमेश्वरको विरुद्धमा गएको कारणले गर्दा धेरै व्यक्तिहरू चाहिँ के भए अनि उजाड स्थानमै मरे। त्यसपछि परमेश्वरले दोस्रो गन्ती गर्नुभयो, जसलाई हामी व्यवस्था पनि भन्छौँ। अनि वास्तवमा उत्पत्ति प्रस्थान गन्ती, उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था। वास्तवमा प्रस्थानको पुस्तकमा परमेश्वरले मोसालाई प्रस्थान 20 अध्यायमा 10वटा आज्ञा दिनुभएको छ, तपाईँ हामीले त्यहाँनिर देख्छौँ। अनि यो 10 आज्ञा दिइसकेपछि यसलाई व्यवस्थाको पुस्तकमा परमेश्वरले फेरि के गर्नुभएको छ, दोहोऱ्याएर दिनुभएको छ। यी सबै कुरालाई हेर्दै गर्दाखेरि परमेश्वरको विरुद्धमा गइसकेपछि कालेब र येशू बाहेक 20 वर्षभन्दा माथिको सबै पुस्ताहरू के भए, त्यहाँनिर चाहिँ उनीहरू जान पाएनन् प्रियहरू। अनि निर्जन प्रदेशमा इसरायलको उद्देश्य यात्राबाट सिक्नुपर्ने पाठ, यो महत्त्वपूर्ण पाठ यदि तपाईँ र मैले गनगन गऱ्यौँ भने वास्तवमा मिश्र देशबाट अर्थात् जब समुद्रलाई दुई फ्याक पारेर बिचबाट ओभानो भूमिको यात्रादेखि कनानको भूमिसम्म आइपुग्दा 11 दिन मात्रै लाग्ने हो। तर के गर्नुभयो, इजरायलीको गनगनको कारणले गर्दा 40 वर्षसम्म के गर्नुभयो, इजरायलीहरू घुमफिर गरिरहनु पर्यो। अनि यो जुन गन्तीको पुस्तकको मुख्य विषय नै उजाड स्थानको उद्देश्यहीन यात्रा, लक्ष्य नभएको यात्रामा इजरायलीहरू घुमेको घुमै घुमेको घुमै हुन पर्यो। गन्ती 14 अध्याय मुख्य अध्याय हो। यसमा परमप्रतिको विद्रोह, र परमप्रभुबाट श्राप आएको कुराहरू पाउँछौँ। र यो गन्तीको पुस्तकमा जम्मा 36 अध्याय छन्, 1288 पदहरू छन् भने 32,896 शब्दहरू छन्। र प्रमुख पदहरू गन्ती 10 को 9, 29, 14 को 23, 32, 20 को 12, यी कुराहरू हामी पाउँछौँ। त्यसको साथसाथै हामीले बुझ्नुपर्ने प्रमुख शब्दहरू जङ्गल 45 पटक उल्लेख गरिएको छ र उजाड स्थान पनि छ। अनि भौगोलिक क्षेत्रको बारेमा हामीले अघि पनि हेऱ्यौँ, सिनै पर्वत, जङ्गल, कादेश, मोआबको क्षेत्रमा परमेश्वरले इजरायलीहरूको यात्रा तय गरिदिनु भयो। र यो पुस्तकमा भएका महत्त्वपूर्ण पात्रहरू मोशा, हारुन, येशू, कालेब, कोरह र बालाम हुन्। किनकि म तपाईँहरूको बिचमा छिटो जाँदैछु, कारण हामीले गएको हप्ताभन्दा अघिल्लो हप्ता यो विषय सिकिसकेको विषय हो। र अब एक्ज्याक्टली अब गन्तीको पुस्तकमा भएका महत्त्वपूर्ण विषयहरूमा हामी जाँदैछौँ। इजरायलीहरूको गन्ती परमेश्वरद्वारा गर्नुभयो। गन्ती 1 र 26 अध्यायमा यो कुरा पाउँछौँ। मानिसहरू सिनै पर्वतमा आइपुगेको 10.5 महिनापछि, याद गर्नुहोस्, मानिसहरू सिनै पर्वतमा आइपुगेको 10.5 महिनापछि परमेश्वरले मोशालाई आज्ञा दिनुभयो। तब इजरायलीहरू कनानको देशतर्फ बढ्नुपर्ने समय आयो। के आज्ञा दिनुभयो? इजरायलीहरू अब कनानको भूमिमा जानुपर्छ अनि त्यसको अगाडिको यात्राहरू भयङ्कर कठिनाइ हुनेछ, किनकि विभिन्न राष्ट्रहरूसँग लडाइँ लड्नुपर्ने, त्यसको साथसाथै एउटा सशक्त सेनाको रूपमा परमेश्वरले चुनेका छोराछोरीहरू एउटा सशक्त सेनाको रूपमा एकदमै स्ट्रगल, एकदमै सङ्घर्षका साथ अगाडि बढ्नुपर्ने समय आइपुगेको कुरा हामी यहाँ देख्छौँ, जसमा 20 वर्ष र त्योभन्दा माथिका मानिसको गणना गर्नु आवश्यक थियो। कारण किन परमेश्वरले गणना गर्नुभयो? पहिलो अटेरी पुस्ताको कारणले, दोस्रो चाहिँ अब विभिन्न राष्ट्रहरूसँग लडाइँ लड्नुपर्ने। तपाईँले याद गर्नुहोस्, 4-5 वर्षको बच्चाहरू त लडाइँ लड्न सक्दैन नि। त्यही कारण एक्ज्याक्टली 20 वर्षभन्दा माथिको उमेरको र त्यसभन्दा माथिका मानिसहरूको परमेश्वरले गणना गर्नुभयो। अब यहाँनिर हामी धेरै महत्त्वपूर्ण कुराहरू, मोशाले प्रत्येक कुल र पूर्वजहरूको हरेक योग्य पुरुषको गणना गरे। जस्तै कतिजना अपाङ्गहरू हुन सक्थ्यो, कतिजना चाहिँ सुस्त मनस्थिति हुन सक्थ्यो, यस्ता व्यक्तिहरूको मोशाले गणना गरेनन् एक्ज्याक्टली। त्यही कारणले गर्दा अनि परमेश्वरले लडाइँ लड्न सक्ने व्यक्तिहरूको गणना गर्नको लागि मोशालाई प्रयोग गर्नुभयो। लेबीहरू भेट हुने पालमा काम गर्न, याद गर्नुहोस्, लेबीहरू लडाइँ गर्नको लागि होइन, तर परमेश्वरको आराधना गर्नको लागि, भेट हुने पालमा काम गर्नको लागि अनि आराधनामा अगुवाई गर्नको लागि नियुक्त भएका थिए भने गणना गरिएका योग्य पुरुषहरूको सङ्ख्या 6 लाख भन्दा बढी थियो। लेबीहरू बाहेक, लेबीहरूलाई गणना गरेको छैन प्रियहरू, किनकि लेबीहरूको काम भेट हुने पालमा काम गर्न र परमेश्वरको आराधना गर्न नियुक्त गरिएका मानिसहरू, यो कुरालाई तपाईँहरू हामीले बुझ्नुपर्छ। अनि दोस्रो यात्राको लागि अन्तिम मार्गदर्शन परमेश्वरले दिनुभएको छ। मैले जसरी यहाँनिर जुन प्रकारको डाटा बनाएको छु, इजरायलीहरूको जनगणना गन्ती 1 अध्यायको कुरा हामी यहाँ देख्छौँ। अनि पहिलो इजरायलीहरूको जनगणना गर्नुभएको छ, गन्ती 1 अध्यायमा छ। अशुद्ध मानिसलाई अलग गर्ने कुराहरू छ गन्ती 5:1-4 मा। दोषी मानिसहरूको न्याय गन्ती 5:5-31 मा। आफूलाई परमप्रभुमा समर्पण गर्नुपर्ने कुराहरू गन्ती 6:1-27 मा यो कुराहरू हामी पाउँछौँ। कन्टिन्यू लगातार भेटी दान अर्पण गन्ती 7:1-22 मा पाउँछौँ। अनि लेबीहरूको पवित्रीकरण, कहिलेकाहीँ परमेश्वरको पालमा काम गर्ने, परमेश्वरलाई सेवा गर्न र आराधनामा डोर्याउनको लागि कहिलेकाहीँ लेबीहरू पनि अशुद्ध हुने गर्दथे। त्यही कारणले गर्दा तपाईँ हामीले आजका यी दिनहरूमा परमेश्वरको पवित्र चरणमा नजानुभन्दा अगाडि हामी के गर्छौँ? प्रभु, यदि हामीले जानी नजानी गल्ती भुल पाप अधर्म गरेका छौँ भने हामीलाई तपाईँ परमेश्वरले क्षमा गर्नुहोस् प्रभु। अब हामी तपाईँको पवित्र वेदीमा आउँदैछौँ, हामीलाई ग्रहण र योग्य बनाउनुहोस् भनेर हरेक आराधक, तपाईँ र हामी सबै हरेक व्यक्तिहरू आराधकहरू हौँ। त्यही कारणले गर्दा परमेश्वरले भन्नुभयो, सत्य र आत्मामा आराधना गर्ने आराधकहरूको परमेश्वरले खोजी गर्नुहुन्छ। भेटीदान अर्पण, किनकि भेटी के को लागि? परमेश्वरको कामको लागि, त्यति मात्र होइन प्रियहरू। अनि लेबीहरूको कुनै पनि काम नहुने भएको कारणले गर्दा, उनीहरूको कुनै पनि खेत घर जग्गा कुनै पनि नहुने भएको कारणले गर्दा मोशाको व्यवस्थामा त करिब करिब 30% लेबीहरूलाई दिने गरिन्थ्यो।
अनि अगुवाको अनुसरण गन्ती 9:15 अनि त्यसपछि 10:10 सम्म हामी यो कुराहरू पाउँछौँ। अनि यी कुराहरू तपाईँले याद गर्नुहोस्, यी परमेश्वर यात्राको लागि मार्गदर्शन गरेका कुराहरू हामी यहाँनिर देख्छौँ। ओके, त्यसपछि ग नम्बरमा जासुस, गुप्तचर, प्रतिवेदन र मानिसहरूको अविश्वास। अब हेर्नुहोस्, परमेश्वरले हरेक अवस्थामा भिन्न प्रकारले काम गर्नुहुन्छ। अनि मोशाले कनान देश र त्यहाँका मानिसको जानकारी हासिल गर्न परमेश्वरको अगुवाई अनुसार 12 जना छनौट गरे, जसमा येशू र कालेब थिए। 40 दिनपछि तिनीहरू, अनि अब याद गर्नु, 40 दिनसम्म उनीहरू गुप्त भेषमा, 40 दिनसम्म उनीहरू गुप्त भेषमा के गरे? कनान देशको जासुस गर्न गए। अब येशू र कालेब बाहेक अरू जासुसहरूले मोशा र इजरायलीको सामु नकारात्मक सन्देश दिए। ओ उनीहरूले कस्तो खालको नकारात्मक सन्देश दिए प्रियहरू, थाहा छ? ओ उनीहरू त क्या जायन्ट, ठुलो ठुलो शरीर भएका मानिसहरू छन्, हामी त उनीहरूको अगाडि ग्रासहोपर, फट्याङ्ग्रा जस्तै देखिन्छौँ भनेर 10 जनाले नकारात्मक सन्देश ल्याए। तर येशू र कालेबले सकारात्मक सन्देश ल्याए। आज पनि यदि प्रियहरू हामी मण्डलीमा 12 जना छौँ भने 12 जनामा 10 जनाले नकारात्मकै कुराहरू गरिराखेको देख्छौँ, तर 2-3 जनाले सकारात्मक कुराहरू हामी गरिराखेको देख्छौँ। त्यही कारणले यी दिनहरूमा तपाईँ र हामी धेरै होसियारी हुनुपर्ने कुराहरू, धेरै परमेश्वरको चरणमा जानुपर्ने कुराहरू। तपाईँलाई कस्तो लाग्छ? केही वर्ष अगाडि मैले एउटा गवाई एउटा पुस्तकमा म हेर्दै थिएँ, 10% ईसाईहरू मात्रै, 10% ईसाईहरूले मात्रै सत्य र आत्मामा संसारभरि आराधना गरिराखेका छन्। बाँकी 90% ईसाईहरू छन् जसले चाहिँ विधि मात्रै पुरा गरिराखेको देख्छौँ। तर हामी जति मसहित 32 जना छौँ प्रियहरू, हामी 90%मा होइन 10%मा पर्ने व्यक्तिहरू बन्नपर्छ। येशू र कालेबले सकारात्मक प्रतिवेदन ल्याए, 10 जनाले नकारात्मक कुरा गरे, जसको कारणले गर्दा अरू इजरायलीहरू मोशा र मोशाको विरुद्धमा गनगन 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 गर्न थाले। अनि आज पनि तपाईँ र मैले दैनिक इसाई जीवन जिउँदै गर्दा कतिपय अवस्थामा सकारात्मक कुरालाई भन्दा नकारात्मक कुरालाई जोड दिएर परमेश्वर उहाँका अभिषिक्त जनहरूको विरुद्धमा गनगन गरिराखेका हुन्छ र यो हामी सबैको लागि खतराको चिन्ह हो। कहिलेकाहीँ अभिषिक्त जनले पनि गल्ती गर्न सक्छ, तर पावलले स्पष्टै भनेका छन्, 2-3 जना साक्षीको बिचमा उसलाई सच्याउनको लागि यो गलत हो, यो गर्नु हुँदैन, यो गर्यो भने परमेश्वरको महिमा हुँदैन भनेर हामीले के गर्न सक्छौँ? त्यसरी सुधार गर्नको लागि अगाडि बढ्न सक्छौँ। चौथो, इजरायलीहरूको गनगन, डबल गन बोक्नु हुँदैन। जब हामी डबल गन गनगन बोक्छौँ, पहिलो कुरा तपाईँ र मेरो आनन्द र शान्ति हटेर जान्छ। त्यसैले हामी जतिजना यो सङ्गतिमा छौँ प्रियहरू, आज एउटा कुराको लागि प्रण गरौँ, अरूको बारेमा गनगन होइन, उनीहरूको बारेमा सकारात्मक कुरा गरेर सम्भव भयो भने उनीहरूको लागि प्रार्थना गरिदिउँ। मिश्रबाट निस्केर इजरायलीहरू जङ्गल र उजाड स्थानको बाटो भएर यात्रा गरिराखेका थिए। यात्राको समय उनीहरूले विभिन्न समयमा गनगन गरे। के गनगन गरे थाहा छ? ओ यो मोसाले हामीलाई उजाड स्थानमा ल्याएर मार्नै लाग्यो। ओहो, त्यो मिश्र देशकै प्याज मिठो थियो, हामीले मासु खान पाएनौँ, हामीलाई तिर्खा लाग्यो, हामीले पानी पिउन पाएनौँ। उनीहरूले बाटोको विषयमा गनगन गरे, बाटो कठिन छ, यात्रा कठिन, भोजनको विषयमा गनगन गरे, कनान देशका बासिन्दाहरूको विषयमा गनगन गरे। किनकि 12 जना जासुसहरूमध्ये 10 जना जासुसले के गरे? गलत खबर ल्याएर आए। Oh, we are such like a grasshopper, हामी त फट्याङ्ग्रा जस्तै छौँ उनीहरूको अगाडि। त्यही कारणले गर्दा हामीलाई मोसाले हामीलाई मार्न ल्यायो भने कनान देशको विषयमा मानिसहरू गनगन गर्न थाले प्रिय। त्यति मात्र होइन, नेतृत्वको विषयमा गनगन गर्दाखेरि जब मोसाको विरुद्धमा बोल्दाखेरि हारुनकी दिदी मरियम के भइन् थाहा छ? कोढ लाग्यो कि सेती नै भइन्। त्यही कारणले आज हामी अभिषिक्त जनहरूको विरुद्धमा यदि बोल्न थाल्यो भने एकदम कठिन छ। अनि परमेश्वरको विरुद्धमा समेत उनीहरूले गनगन गरे, परमेश्वरको न्यायको विषयमा समेत, जङ्गल र उजाड स्थानको विषयमा, भोजनको विषयमा दोस्रो पटक गनगन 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 गर्न थाले। त्यही त्यही कारणले गर्दा उजाड स्थानमा परमेश्वरले 6 लाख भन्दा बढी मानिसहरूलाई पुग्ने गरी के गर्नुभयो? परमेश्वरले बट्टाइ चरा जुटाउनु भयो। प्रियहरू, उनीहरूले प्रशस्त प्रशस्त खाए अनि यो कुरा उनीहरूले एउटा कल्पना समेत गरेका थिएन। अनि यो कुराबाट हामी यही कुरा पाउँछौँ, परमप्रभुको सहायता, क्षमता र विश्वासयोग्यतामा विश्वास गर्नुको साटो इजरायलीहरू परमप्रभुमा सन्देह र असन्तुष्टि प्रकट गर्न लागे। लाल समुद्रको आश्चर्यपूर्ण कामलाई छोडेर, आफ्नै आँखाले देखेको कुरालाई छोडेर अब इजरायलीहरू जो मिश्र देशमा जानको लागि मोसाले डोर्याउँदै हुनुहुन्थ्यो, परमेश्वरको सहायता, क्षमता र विश्वासयोग्यतामा शङ्का गरेर असन्तुष्टि प्रकट गर्न थाले। आज पनि हामीले जीवन जिउँदै गर्दा कतिपय अवस्थाहरूमा यस्तो आउन सक्छ, तर तपाईँ र हामी यी कुराको लागि होसियारी हुनुपर्छ। अब पाँचौँ नम्बरको बुँदा, इजरायली कनान देशको ढोकामा पुग्नै लागे। 40 वर्षको लामो यात्रा गरेर इजरायली कनान देशको ढोकामा पुगे। उनीहरूले विभिन्न राष्ट्र र जातिहरूसँग सङ्घर्ष गर्न पर्यो। त्यही कारणले गर्दा 20 वर्ष उमेर पुगेका र 20 वर्षभन्दा माथि जो व्यक्तिहरू तिनीहरूको परमेश्वरले गणना गर्नको लागि मोसालाई तयारी हुनको लागि त्यो गर्नुभयो। कनान देशमा प्रवेश गर्नुभन्दा पहिला इजरायलीहरू मोआबको यर्दन नदीको किनारमा बसे। विभिन्न चरणहरूमा त्यहाँ परमेश्वरले कनान देश जित्नको लागि सूचना दिनुभयो, एकदम गोप्य इन्फर्मेसन दिनुभयो। यति मात्र होइन, त्यसपछि इजरायलीहरूको गणना गरी नयाँ अगुवाहरूको छनौट भयो। अन्तिम मार्गदर्शन पाएर नयाँ देशमा प्रवेश गर्न पर्खिरहे। त्यसपछि मोसा, कालेब, येशू र परमेश्वरको डर र भय मान्ने व्यक्तिहरूलाई परमेश्वरले त्यसको लागि प्रयोग गर्नुभयो। प्रियहरू, अब यी कुराहरू गर्दै गर्दा गन्तीको पुस्तकको रूपरेखालाई हामी सरसर्ती रूपमा छोटकरी रूपमा हेर्नेछौँ। गन्ती 1:1 देखि 10 देखि 10 सम्म सिनै पर्वतको प्रस्थानको तयारी। गन्ती 10 अध्यायको 11 देखि 14 र 45 सिनै पर्वतबाट कादेशसम्मको यात्रा हेर्नुहोस्। यो चरण चरणको यात्रा हेर्नुहोस्। 3 नम्बर तेर्सो गन्ती 15:1 देखि 21 र 35 सम्म कादेशदेखि मोआबसम्मको यात्रा। गन्ती 22 अध्यायको 1 देखि 25 अनि 18 मोआबीहरू र बालामसँग सङ्घर्ष। गन्ती 26:1 देखि 27 अनि 23 धार्मिक कार्यहरूको विषयमा विधि, विभिन्न विषयमा विधि। गन्ती 28:1 देखि 36 13 इसरायललाई अन्य सूचना र मार्गनिर्देशन परमेश्वरले दिनुभयो। अनि सारांश वा निचोडको रूपमा विशेष गरी प्रस्थानको पुस्तकको पहिलो भाग सिनै पर्वतको नजिक घटेको घटनाको वर्णन गरिएको छ। विशेष गरी 40 वर्षको समय विभिन्न घटनाहरू घटे। मारा भन्ने ठाउँमा आइपुग्दाखेरि उनीहरूलाई तिर्खा लाग्यो, गाह्रो भयो, कठिन भयो अनि धेरै गनगन गरे, धेरै व्यक्तिहरू गुमाउनु पर्यो। सिनै पर्वतदेखि मोआबसम्मको यात्रा र आत्मिक जीवन सम्बन्धी शिक्षा पाइन्छ। मन्नलाई अहिले हामी परमेश्वरको वचनको रूपमा हामी लिन सक्छौँ। परमेश्वरले मन्न जुटाउनु भयो, परमेश्वरले बट्टाइ चरा जुटाउनु भयो। अनि प्रियहरू, अनि जीवनका यी क्षेत्रहरूमा मानौँ जुन इजरायलीहरूले जुन प्रकारको गनगन विभिन्न कुराहरू गरे, आज तपाईँ र हाम्रो जीवनमा पनि हामी परजीवी लामखुट्टे जस्तो विश्वासी बन्नु हुँदैन, जुका जस्तो विश्वासी बन्नु हुँदैन। यो गनगनले के ल्याउँछ हामीमा? परजीवी क्या, लामखुट्टे जस्तै अरूको रगत चुस्दै बस्ने खालको। जुकाले के गर्छ थाहा छ? अरूको रगत चुस्छ अनि आफू टन्न अगाउँछ, त्यसपछि झर्छ, झरिसकेपछि भुँडी फुट्न बेर हुँदैन। यसले आज तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण शिक्षा यही हो कि जुन इजरायलीहरूले गनगन गरे, यो गनगनबाट हामीले सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षा नै यही हो। परमेश्वरले आज हामीलाई जुन जीवनको वचन दिनुभएको छ, त्यो परमेश्वरको वचन जसरी उजाड स्थानमा परमेश्वरले मन्न दिनुभयो, यो कुरालाई तपाईँ र हामीले बुझ्नपर्छ, विचार गर्नुपर्छ। अनि बाँकी भागमा, पहिलो भागमा हामीले महत्त्वपूर्ण कुरा हेरेका थियौँ, सिनै पर्वतको नजिकै घटेका घटनाहरू, सिनै पर्वतदेखि मोआबसम्मको यात्रा र आत्मिक जीवन सम्बन्धी शिक्षा, तीनटा कुराहरू पाउँछौँ निचोडको रूपमा गन्तीको पुस्तकमा। सिनै पर्वत नजिकै धेरै घटनाहरू, उजाड स्थानमा धेरै घटनाहरू घटे, कतिजनाले मृत्यु वरण गर्न पर्यो, धेरै व्यक्तिहरू मरे, अनि कतिजनाले धेरै लोभ गरेर जब त्यो मन्नालाई बटुल्दै गर्दाखेरि अर्को बिहान पुरै किरै किरा भएको कुरा पनि हामी देख्छौँ। र परमेश्वरले सिनै पर्वतदेखि मोआबसम्मको यात्रा र आत्मिक जीवन जीवन सम्बन्धी महत्त्वपूर्ण हामी शिक्षा पाउँछौँ। र बाँकी भागमा इस्राएलीहरूको अविश्वास, गनगन, विद्रोह जस्ता विभिन्न निराशावादी तस्बिरहरू हामी देख्छौँ। परमेश्वरले गर्नुभएको असङ्ख्य सहायता र आशिषलाई कतिचोटि बिर्सी उहाँको विरुद्ध गनगन गर्ने कुराको झलक यस पुस्तकमा पाइन्छ। तर अनि परमेश्वर प्रियहरू विश्वासयोग्य हुनुहुन्छ। यदि तपाईँ र मैले आज कुनै कुराको गल्ती, भुल, पाप, अधर्म गऱ्यौँ भने परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। घाँस, बाँस र कपास मात्र इसाईको जीवन होइन। छाना, नाना र खाना मात्र इसाईको जीवन होइन। छाना भनेको घर, नाना भनेको लगाउने कपडा, खाना भनेको खाना। त्यसैले प्रियहरू, यो गन्तीको पुस्तकबाट तपाईँहरू मैले सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षा यही हो कि त्योभन्दा बढी हामी इसाईहरूको जीवन छ। र आज तपाईँ र मेरो जीवनमा परिवारप्रति गनगन हुन सक्छ, मण्डलीको अगुवा पास्टरहरूप्रति गनगन हुन सक्छ। हामी किन गनगन गर्ने? तपाईँ यदि मण्डलीमा तपाईँ जुन एउटा आत्मिकी लेभलमा हुनुहुन्छ, तपाईँलाई मण्डलीको अगुवाहरूसँग कुनै कुरा चित्त बुझेन भने तपाईँले ती अगुवाहरूलाई घरमा बोलाउनुहोस्, मिठो चिया कफी दिनुहोस् अनि कुरा गर्न सुरु गर्नुहोस्। आज हामी एकदमै खतरनाक समयमा छौँ। कस्तो? कुनै कुरा चित्त बुझेन भने दुई चार परिवारलाई लियो अनि छुट्टै मै आफै पास्टर हुँ भन्ने कुरा पनि, यस्ता विभिन्न कुराहरू हामी देखिराखेका छौँ। जस्तै आज तपाईँ र हामीले यो जुन गनगनको कुराहरू गर्दै गर्दाखेरि हामीले मानिसको राज्य होइन परमेश्वरको राज्य ल्याउनको लागि यदि तपाईँ र हामी अगाडि बढ्ने हो भने अवश्य पनि परमेश्वरले तपाईँ र हामीलाई ठुलो मौका र सहायता दिनुहुन्छ। र प्रियहरू याद गर्नुहोस्, इजरायलीहरूले धेरै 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 ठुलो क्षति समेत के गर्नु पर्यो, के अरे बेहोर्नु पर्यो। धेरै मानिसहरू मरे। र यो गन्तीको पुस्तकको महत्त्वपूर्ण गणना गर्नुको एउटै मात्र कारण, अब धेरै राष्ट्रहरू र जायनहरू ठुलो एकदम तपाईँले संसारमा देख्नुभयो भने इजरायली सेना भनेको संसारको एक नम्बर लडाकु सेना हो। इजरायली खाइलाग्दा अग्लो 6 फिटभन्दा माथिको हुन्छन्। हाम्रो बिचमा सावित्री सिस्टर हुनुहुन्छ, उहाँलाई यो बारेमा अझै बढी के छ जानकारी छ, अनुभव छ। त्यसपछि दोस्रो शक्तिशाली सेना भनेको नेपाली सेना हो। नेपाली सेनाले पनि आफू मरे पनि आफ्नो देशको लागि काम गर्छ प्रियहरू। त्यसैले आज तपाईँहरू हामीले बुझ्नुपर्ने, विचार गर्नुपर्ने अन्तिममा एप्लिकेसन र चुनौतीहरू छ। जिन्दगीमा धेरै चुनौतीहरू छ। हामी धेरै जवान दाजुभाइ दिदीबहिनीहरू छौँ। आगामी पाठमा भोलिदेखि अर्को हप्तादेखि हामी जुन विवाह र परिवारको बारेमा हामी सिक्दैछौँ, नाना छाना र खाना मात्रै तपाईँ र मेरो समस्या होइन, त्योभन्दा पनि ठुलो तपाईँ र हामी आत्मा विजेता। परमेश्वरले हामीलाई के भन्नुभएको छ, हामीले आत्मा जित्ने परमेश्वर हुनुहुन्छ, तर आत्मा जित्नको लागि तपाईँ र मलाई परमेश्वरले माध्यम बनाउनुहुन्छ। किनकि रोमी 8 अध्यायको 37 हेऱ्यौँ भने हामी विजेताहरूभन्दा महान विजेता। त्यति मात्र होइन, परमेश्वरले तपाईँ र हामीलाई राजदूत भन्नुभएको छ। त्यति मात्र होइन, पहिलो पत्रुस 2:9 तिमीहरू चुनेका वंश, राजकीय पुजारीगिरी, परमेश्वरका निजी प्रजा हो, ताकि अन्धकारबाट मानिसलाई निकालेर ज्योतिको मार्गमा हामी डोर्याउने काम कसको हो? तपाईँ र मेरो। किनकि तपाईँ र मैले परमेश्वरको प्रेमलाई जानेका मात्रै छैनौँ, सिकेका मात्रै छैनौँ, बुझेका मात्रै छैनौँ, तर तपाईँ र हामीले त्यो प्रेमलाई चाखेका छौँ। नडुब्नु, डुबिसकेपछि के गर्नु? चुर्लुम्म डुब्नु। नदीमा नडुब्नु, डुबिसकेपछि गणेउलाहरू होइन, गणेउलाहरू पनि होइन, माछाहरू पनि होइन, तर के झिकेर ल्याउनु? मोती झिकेर ल्याउनु। यसले इसाई जीवन टल्किने जीवन हो, इसाई जीवन ज्योतिको जीवन हो, इसाई जीवन परमेश्वरले दिनुभएको आशिषको जीवन हो प्रियहरू। त्यसले आज तपाईँ र हाम्रो अगाडि के छ? दुईटा एप्लिकेसन, एउटा भयङ्कर यति चुनौती छ, संसार, शरीर र संसारमा छौँ हाम्रो तिनवटा शत्रु। त्यसलाई परास्त गर्नको लागि एपिसी 6:18 हामी देख्छौँ, पवित्र आत्माको तरबार हो, जो चाहिँ परमेश्वरको वचन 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 वचन। बुझ्दै हुनुहुन्छ? त्यही कारणले गर्दा बिल्ली ग्रामले के भन्छन्, कति पुस्तकहरूले जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाव ल्याउँछ। फेरि एकपटक, कति पुस्तकहरूले के गर्छन्? जानकारी दिन्छन्, कति पुस्तकहरूले सुधार ल्याउँछन्, तर बाइबल मात्र यस्तो पुस्तक हो जसले बदलाव ल्याउँछ। अनि डेरेक प्रिन्सले भन्छन्, तपाईँले बाइबल पढिरहनु भएको समयमा तपाईँको बाइबलले तपाईँलाई पढिरहेको हुन्छ, किनकि परमेश्वरको वचन आत्मिकी ऐना हो। सुसमाचार यूहन्ना 1:1 आदिमा वचन हुन्थ्यो, वचन देहमा आउनुभयो। सुसमाचार यूहन्ना 1:14 जो चाहिँ पिताबाट आउनुभएको पुत्र येशू हुनुहुन्छ। त्यसैले दोस्रो तिमोथी 3:16 सम्पूर्ण पवित्र शास्त्र बाइबल परमेश्वरको प्रेरणाबाट आएको, सिकाउनलाई, सच्याउनलाई, अर्ती दिनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। उजाड स्थानमा मन्न दिनुहुने परमेश्वरले आज तपाईँ र हामीलाई परमेश्वरको जीवित मन्न जसले हामीलाई जीवनमा डोर्याउँछ, यो वचन हामीलाई दिनुभएको छ। त्यसैले गनगन होइन, समर्पित जीवन। इजरायली जस्तै उजाड स्थानमा नाश हुने व्यक्ति हामी होइनौँ, तर हामी धेरै व्यक्तिलाई परमेश्वरमा डोर्याउने व्यक्तिहरू बन्न सकौँ। र निरन्तर रूपमा तपाईँहरू जतिजना हुनुहुन्छ अनि त्यसको साथसाथै भोलि विवाह र परिवारको बारेमा हामी जुन वचन सिक्दैछौँ, तपाईँहरू सबैजनाले प्रार्थना पनि गर्नुहोस्। धेरैभन्दा धेरैजनाले तपाईँहरूले सेयर पनि गर्नु, साथीभाइहरूलाई तपाईँहरूले निम्तो दिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई आजको यो महत्त्वपूर्ण समयको लागि धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। प्रभु, इजरायलीहरू जस्तो गनगनको जीवन होइन, हामीलाई चाहिने भन्दा तपाईँले प्रशस्त, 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 प्रशस्त दिनुभएको छ। हाम्रो जीवनका सम्पूर्ण आशिषहरूको लागि हामी धन्यवाद दिन्छौँ। यो दुई शब्दको गनगन होइन, तर तीन शब्दको आशिषको भागीदार हामी बन्न चाहन्छौँ। हामीलाई नम्र, इमान्दार अनि विश्वासयोग्य र तपाईँमा बढी भरोसा गर्ने व्यक्ति बनाउनुहोस्। हामी धेरै मानिसको लागि आशिषको कारण बन्न सकौँ। तपाईँ परमेश्वरलाई हामीले महिमा दिन सकौँ। अनि विशेष गरी हामी जतिजना म लगायत 29 जना छौँ प्रभु, र स्क्रिनमा देखिएको मात्र होइन, प्रत्येक एक एकलाई तपाईँ परमेश्वरमा समर्पित जीवन जिउने, कालेब र येशू जस्तै सकारात्मक सन्देश ल्याउने व्यक्ति तपाईँले हामीलाई बनाउनुहोस्। अनि त्यसपछि परमेश्वरले श्री येशूलाई भन्नुभयो, तिमी जहाँ गए तापनि म तिम्रो साथमा हुनेछु। आज प्रभु तपाईँ हाम्रो साथमा हमेसा हुनुहुन्छ। जसरी योसेफ तपाईँको साथमा हुनुभए जस्तै हामीलाई पनि तपाईँको साथमा रहन हामीलाई सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा,